म प्रसन्न भट्टराई, भर्जिनिया अमेरिकाबाट फेरि यो अर्को लाइभमा। आज यो लाइभमा चाहिँ मैले के गरेँ भने, एकछिन म चस्मा लगाइहालौँ है त, चस्मा नलगाइकन चाहिँ अलिकति पढ्न गाह्रो हुँदो रहेछ। अब हेर्नुहोस् यहाँ, म त हेर्नुहोस् एकदम पुरा फुल फेजमा हर्कजीको प्रचारको लागि आज मैले यो लगाएको छु। यस्तो मसँग 7-8वटै छ। अब यसमा के लेखेको छु भने हेर्नु है, अलिकति थोरै उठेर देखाउँछु म, थोरै हेर्नुहोस् है, तिन चुलो, तिन चुलो यो यस्तो मैले चाहिँ त्यही फेसबुकबाटै मैले यो लिएँ, फोटो लिएँ अनि डिजाइन गरेँ, डिजाइन गरेर अनि छपाएर गरेको हो होइन। यो तिन चुलो ठ्याक्क यही कुरा पछाडि पनि छ, हेर्नुहोस् यो पछाडि पनि छ, देख्नुभयो होला है। यसरी मैले हर सम्भव किसिमले हर्कजीको म प्रचार गर्न चाहन्छु, किनभने मलाई हर्कजीको बारेमा नै बोल्नु छ, उहाँको बारेमा नै जान्नु छ। बिहानदेखि बेलुकासम्म म अरू कुनै पनि काम गर्दिनँ, अरू कुनै पनि काम गर्दिनँ भन्नाले आफ्नो जुन घरायसी कामहरू, अफिसियल काम त गर्छु नै होइन। त्यसबाहेक अर्को चाहिँ मतलब विशेष गरी समाचार म के हेर्छु त दिनभरि भन्दाखेरि हर्कजीको समाचार बाहेक अरू म के पनि हेर्दिनँ र एकदमै पागल जस्तो भएर हेर्छु। बिहानदेखि बेलुका, बिहान 6:30 7 बजेदेखि लिएर बेलुका 8, 8:30, 9, कहिलेकाहीँ 10 बज्छ, त्यस्तरी हेर्छु म, एउटा पनि छोड्न चाहन्न कसैको पनि। अनि त्यसले गर्दाखेरि हर्कजीको बारेमा म धेरैभन्दा धेरै बोल्न सक्छु कि। र म हर्कजीको पछि लागेको 30 महिना भयो। हर्कजीले आफ्नो चाहिँ कार्य अवधि पुरा गर्नुभएको होइन, 30 महिना। यो 30 महिनामा 25-26 महिनादेखि एकहोरो मैले उहाँको मात्रै हेर्छु, एकहोरो एकहोरो। के पाइरहेको छु अहिले यहाँ भन्दाखेरि मैले के पनि पाइरहेको, म एउटा चाहिँ तृप्ति, मैले 64 वर्षको उमेरमा यो उमेर आइपुग्दासम्म म आफ्नो एउटा कुरा बारम्बार भन्न चाहन्छु, के भने म 64 वर्षको उमेर आज आइपुग्दासम्म मेरो जीवनकालमा हर्कजी जतिको योग्य, त्यस्तो के अरे दूरद्रष्टा, त्यस्तो राम्रो, त्यस्तो चाहिँ ऊर्जावान, देशभक्त होइन, देशको माटोको माया गर्ने, सबैलाई चाहिँ समेटौँ, सबैको लागि काम गरौँ, केही गरौँ भन्ने भावना भएको मान्छे मैले देखेको छैन, सुनेको छैन, पढेको छैन। जति पनि छैन हुन्छ नि त्यो सबै छैन तपाईँले प्रयोग गरे हुन्छ। हर्कजी म त एउटा अपवादको रूपमा प्रकट हुनुभएको छ, सर्वथा अपवाद के। हर्कजीको काम गर्ने तरिकाहरू, उहाँको बोल्ने तरिकाहरू, सबै कुराहरू, उहाँ जुन जुन किसिमले नयाँ नयाँ योजना लिएर आउनुहुन्छ, कुनै पनि बाधा अवरोधलाई हर्कजीले जुन किसिमले समाधान गर्नुहुन्छ, जुन किसिमले चाहिँ उहाँ प्रतिरोध गर्नुहुन्छ, त्यो सबै कुरा एकदमै अपवाद छन्। त्यस्तो यहाँभन्दा पहिला देखिएको थिएन कसैको पनि, कसैको पनि देखिएको, सुनिएको, हेरेको केही पनि थिएन मेरो जीवनकालमा। म 64 वर्षको भएँ, छैन। म फरक खालको बाहुन हो होइन, तपाईँहरूले थुप्रै बाहुन देख्नुभएको होला होइन, तपाईँहरूको समुदायमा अलिकति असन्तुष्टि छ भन्ने मैले बुझेको छु है, मैले बुझेको छु। त्यो पनि सबैले गर्दा चाहिँ होइन, हेर्नुहोस् सबैले गर्दा होइन, केहीले गर्दा त्यस्तो भएको हो। र एक त म सबैजनालाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने त्यस्तो नसोचौँ हामीहरू होइन, किनकि हर्कजीले भोलि हर्कजी माथि गएर तपाईँले देख्नु भएन हर्कजीको, तपाईँहरूले के अरे एकछिन एकैछिन पढिहाल्छु है साथीहरू, तपाईँ यहाँ बोल्दा बोल्दा बिचमा रोकिएँ किनकि यहाँ निकै लेख्नुभएको छ। अनि मैले तपाईँलाई दाजु ग्रुपमा हेर्छु, हजुर धन्यवाद छ सिपिङ। अनि अब म के भन्ने थिएँ भने मैले आफ्नो जीवनकालमा भने नि 64 वर्षको भएँ होइन, 17 सालको मेरो जन्म। अनि अब बहुदल निर्दलको चुनाव पनि देखियो, त्यसमा भाग पनि लिइयो 36 सालमा। त्यसपछि 46 सालको आन्दोलनमा पनि भाग लिइयो, पुलिसको लाठीले झन्डै त्यतिखेरै म सिद्धिसकेको थिएँ होइन, एकदम नजदिक आएको थियो, झन् म माथि वर्षायो होइन, अरूमाथि वर्षायो होइन। अनि त्यो ठिक्क दरबारको ठिक्क अगाडिको चोकमा त्यहाँ त्यो पनि थियो। त्यो बेलाको मसँग केही फोटोहरू छन्, कुनै बेला म चाहिँ पोस्ट गर्छु फेसबुकमा, मैले त्यहाँ पनि भाग लिएको थिएँ। अनि त्यसपछिको चाहिँ अब 62को चाहिँ बेला पनि अब तपाईँ हामी सबैलाई थाहा नै छ होइन, माओवादी ऊहरू त्यो सबै देखेको छु कि, त्यो सबै देखेको छु। अनि त्यसपछिका आएका नेताहरू देशको सर्वोच्च सिंहासनमा पुगेको पनि देखेको छु। कस्ता कस्ता नेताको कस्तो कस्तो कुरा सुनिन्थ्यो त्यो बेला त। आफू चाहिँ 14-15 वर्षको 18-20 वर्षको हुँदाखेरि भनौँ न, अरू अरूबाट सुनिन्थ्यो नि त, दाजुभाइबाट, साथीहरूबाट, ठुलाबडाबाट सुनिन्थ्यो, पत्र पत्रिकामा पढिन्थ्यो होइन, ओहो के के न हो, यसले त के के न गर्छ भन्ने भएको थियो होइन। तर खोइ अब अहिले त सबैले लोपार दिए, हामीलाई दुवै हातले लोपार दिए होइन। तर हर्कजी एकदम पृथक, एकदम पृथक। सुरुमा धेरैले शङ्का गरे, जायज पनि थियो, किनकि हामीहरूको समाज त्यस्तै छ, त्यस्तै समाजमा त्यस्तै वातावरणमा हामीहरू हुर्केर बढेर आएका छौँ, हामीले त्यस्तै त्यस्तै नै देखि भोगी आएका छौँ होइन। अनि त्यसले गर्दा शङ्का हुन्थ्यो, मान्छेले कुरा पनि गर्थे, शङ्का पनि हुन्थ्यो होइन। तर अब 30 महिना भइसक्यो कि, ठ्याक्कै 30 महिना कटिसक्यो, 60 वर्षको अवधि हो होइन। त्यो 5 वर्ष कार्यकालमा एकछिन ल यहाँ पढिहालौँ ए। अनि म के भन्दै थिएँ भने के अरे अब 5 वर्षको कार्य अवधि हो उहाँको, हर्कजीको। 5 वर्ष भनेको 12 पञ्चे 60, 60 महिना हो। त्यो 60 महिनामा 30 महिना ठ्याक्कै पुरा भयो। यो 30 महिनामा हर्कजीले एक दिन पनि छुट्टी लिनुभएको छैन र एक दिन पनि बिरामी भएर आउन नसकेको पनि छैन काममा। त्यो दुइटै कुरा छैन। र तपाईँ हामी जति पनि छौँ, म त खैर यहाँ छु, यहाँबाट बोल्छु मात्रै होइन, तपाईँहरू धेरै त्यहाँ हुनुहुन्छ जो चाहिँ ती काम गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, गिटी कोट्नुहुन्छ, पाइपहरू बोक्नुहुन्छ होइन, बिरुवाहरू रोप्नुहुन्छ। अनि तपाईँहरू त्यस्तो त्यो जति पनि गर्नुहुन्छ त्यो तपाईँहरू सबैभन्दा बेसी काम उहाँले गर्नुहुन्छ। उहाँले त्यो कुरा भन्नु पनि हुन्छ र वास्तवमै गर्नुहुन्छ, वास्तवमै गर्नुहुन्छ होइन। त्यो देखिन्छ कि बिहानै उठेदेखि लिएर अब 3, 3:30, 4 बजे उठ्नुहुन्छ। कहिले म भन्नुहुन्छ उहाँले म 2 बजे उठ्छु भन्छ, कतिपय ठाउँमा 2 बजे उठ्छु भन्नु पनि भएको छ उहाँले होइन। अब मानिलिउँ चाहिँ 2 बजे नभए कुनै बेला 3 बज्ला, कुनै बेला 4 बज्ला होइन। 3-4 बजेदेखि उठेको मान्छे बिहान उठेर समाचार हेर्नु हुँदो हो, के के गर्नु हुँदो हो कता कता होइन, फेसबुकहरू हेर्नु हुँदो हो। अनि त्यसपछि ठ्याक्क ग्रिन टीमा 5:30 6 बजे ग्रिन टीमा आएपछिको उहाँको सुरु भएको। अनि त्यसपछि 9, 9:30 बजीसम्म त्यहाँ, त्यसपछि आफ्नो कार्यकक्षमा 3, 3:30, 4 बजीसम्म त्यहाँ, त्यसपछि फेरि अर्को त फेरि अरू फेरि गएकै छ काम गर्न होइन। बेलुका 7, 8, 9 बजेसम्म फेरि बेलुका गएर कहिले देशभक्तिको गाना, कहिले चाहिँ केही होइन, त्यस्तै खटेको मेरो जीवनकालमा मलाई थाहा छैन होइन। खट्ने त्यो पनि कस्तो भने राम्रो प्रयोजनको लागि, राम्रो कामको लागि के मैले देखेको छैन। म एकदम अन्धो जस्तो भएर, पागल जस्तो भएर हर्कजीको कामको प्रचार गर्न चाहन्छु। अनि बिचमा आएर कसैले फाल्तु फाल्तु कुराकानी गरेर हर्कजीलाई यस्तो उस्तो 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 भन्न थाल्यो भने अनि तिनीहरूको चाहिँ म के अरे राम्रोसँगले त्यहाँ म पाठ पढाउन चाहन्छु तिनीहरूलाई पनि राम्रोसँगले सबै भाषामा राम्रो किसिमले गलत हो भन्ने किसिमको राम्रो किसिमसँगले तिनीहरूको म विरोध गर्न चाहन्छु। मेरो उद्देश्य यति नै हो, अरू केही पनि छैन। म दिनरात यसैमा लागेको छु हेर्नुहोस्, दिनरात। राति सुत्दा पनि हर्क साम्पाङ, बिहान उठ्ने बित्तिकै हर्क साम्पाङ, त्यस्तो हुन्छ मेरो हेर्नुहोस्। आज तर वास्तवमा आज मैले बोल्न खोजेको विषय चाहिँ के हो भने नि, मैले बोल्ने भनेको हर्कजीको बारेमा मात्रै हो। मलाई जानकारी छ, हर्कजीको बारेमा मात्रै जानकारी छ। म पढ्न चाहन्छु, सुन्न चाहन्छु, हेर्न चाहन्छु हर्कजीको बारेमा मात्रै। बाँकी दुनियाँमा कहाँ के भएछ होइन, अरू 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 कुनै पनि विषयमा कहीँ पनि, नेपालमा मात्रै होइन पुरा विश्वमै, यहीँ अमेरिकामै पनि, जस्तो अब यहाँ चुनाव हुनेवाला छ नि त, मलाई मतलब छैन, मलाई मतलबै छैन, कुनै पनि विषयमा मलाई मतलब छैन। खेलकुद यताउति कता कता के के कोही कता होइन, अब त्यो प्लेन अपहरण भयो, प्लेन झरो, मान्छे मरे, यो भयो ऊ भयो, भुइँचालो गयो, के के गयो, त्यो सबैसँग मलाई मतलब छैन। म एकदम एकोहोरो हर्कजीको वरिपरिमा के भएछ कि, उहाँको वरिपरि उहाँको घेरामा त्यो के भएछ, उहाँ के गर्दै हुन्छ, मैले उहाँको बारेमा मात्रै बोल्छु, उहाँको बारेमा मात्रै मसँग जानकारी हुन्छ, उहाँको बारेमा मात्रै पढ्छु, सुन्छु, हेर्छु, अरूसँग मलाई मतलब छैन, मलाई मतलबै छैन। र अब आजको विषय मैले के विषयमा मैले बोल्न खोजेको भने, म बोलिहाल्नुभन्दा पहिला अलिकति त्यो कमेन्ट पढिहाल्छु ल, अलिकति के लेख्नुभएको छ। हो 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 हो, अब म बोल्छु। मैले के भन्नु खोजेँ, हिजो र अस्ति एकजना मेरो साथी हुनुहुन्छ स्पेसमा, अनि उहाँसँग चाहिँ गफ भयो। उहाँसँग गफ हुनुभन्दा पहिला त के अरे ब्रिटेनको त एउटा ठाउँमा हर्कजीले त्यहाँ भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने त्यो पहिला पनि भन्नुभएको थियो, पहिला पनि भन्नुभएकै हो हर्कजीले, त्यसरी वास्तवमा ध्यान नपुगेको रहेछ, नबुझिएको रहेछ। हर्कजीले घरिघरि भन्नुहुन्छ मेरो कुरा बुझ्नको लागि 5 देखि 10 या 15 वर्ष लाग्छ औसत मस्तिष्क भएको मान्छेहरूलाई भन्नुहुन्छ। सही भन्नुहुन्छ, एकदम सही भन्नुहुन्छ। उहाँले भनिरहेकै कुरा थियो के सम्बन्धमा भने नेपालको खानेपानी बोर्डको जुन अध्यक्षको जुन व्यवस्था त्यहाँ गरिएको छ, कसको चाहिँ अध्यक्षता रहने त्यो खानेपानी बोर्डमा हैन, कसको चाहिँ अध्यक्षता रहने भन्ने कुराको जुन व्यवस्था त्यहाँ गरिएको छ त्यसको बारेमा पहिला पनि उहाँले बोल्नुभएको थियो। त्यति राम्ररी गहिराइमा बुझिएको रहिएनछ कि। अनि अस्तिकोमा यहाँ ब्रिटेनमा पनि फेरि भन्नुभयो उहाँले त्यो कुरा, त्यही पनि मैले चाहिँ राम्ररी बुझेको रहेछु, सुने अँ भन्ने भयो, तर त्यसको भित्री कुरा मैले वास्तवमा अझै पनि राम्ररी मैले बुझ्न सकेको रहेनछु। तर हिजो र अस्तिको दिन एकजना साथीसँग गफ भयो स्पेसमा, ट्विटरको स्पेसमा, अनि उहाँले भन्नुभयो, उहाँले भनेपछि म अनि छर्लङ्ग भएँ कि, एकदमै छर्लङ्ग। त्यसको विषयमा आज बोल्न खोज्दैछु। त्यो के भने धरानको खानेपानी बोर्डको अध्यक्ष को हुने भन्दाखेरि जो चाहिँ नगर प्रमुख हुन्छ उही नै अध्यक्ष हुन्छ भन्ने कुरोको त्यहाँ व्यवस्था गरिएको छ। अच्छा, त्यो व्यवस्था कसले गर्यो भन्दाखेरि दलका साथीहरूले नै गरे। कुनै बेला जुन बेला सुरु गरे त्यो बेला को थियो? काङ्ग्रेस थियो अथवा एमाले थियो। अब एमालेकै गढ हो धरान एक किसिमले, सायद एमाले नै गरेको होला होइन, जस दलले गर्यो, पार्टीले, उनीहरूले नै गरे। किन गरे भन्दाखेरि अब त्यहाँ एक छत्र राज्य गर्न पाइयो नि त, गढ आफ्नो, प्राय प्राय चुनाव जित्ने आफैले, जस्तो मैले भने अहिलेको सन्दर्भमा एमाले, मैले थाहा पाए अनुसारले धरान चाहिँ एमालेको गढ हो भन्ने मैले थाहा पाएको छु होइन, मैले थाहा पाए अनुसारले। अनि नगर प्राय प्राय उहाँहरूले जितिआएको, त्यसपछिको जित्ने भनेको अर्को कङ्ग्रेस होइन। अनि जब चाहिँ खानेपानी बोर्डको त्यो गठन गरियो त्यहाँ एसियाली विकास ब्याङ्कबाट ऋण लिएर चाहिँ त्यहाँ गर्नको लागि, अनि त्यसको अध्यक्ष को हुने भन्दाखेरि नगर प्रमुख नै हुने भन्ने उहाँहरूले व्यवस्था गर्नुभयो। त्यो उहाँहरूले नै गरेको व्यवस्था हो होइन, उहाँहरूले गरेको व्यवस्था हो। अनि त्यो गर्दाखेरि भित्री नियत अब अहिले आएर प्रकट हुँदैछ कि, अब अहिले आएर अलिक प्रष्ट हुँदैछ, तपाईँ हामीलाई नि प्रष्ट हुँदैछ। के भन्दाखेरि आफू नै जितिन्छ, एक किसिमको उहाँलाई त्यो एक किसिमको ढुक्क नै हुनुहुन्थ्यो उहाँहरू, आफू नै जितिन्छ, आफू नै जितेपछि त्यो त्यहाँको खानेपानी बोर्डको अध्यक्ष पनि होइन्छ, भएपछि जे पनि गर्न पाइयो, आफू खुसी गर्न पाइयो कि जे पनि गर्न पाइयो। अनि के अरे त्यो भएकोले उहाँहरूले त्यो व्यवस्था गर्नुभएको थियो तर मार्नको लागि, हामी तर मार्न भन्छौँ नि, तर मार्नको लागि उहाँहरूले नै गर्नुभएको थियो त्यो खानेपानी बोर्ड अध्यक्षको व्यवस्था, नगर प्रमुख नै हुने भन्ने। तर यसपालि के भइदियो भने यसपालि अप्रत्याशित रूपमा सोच्दै नसोचेको त्यो व्यक्ति जसले 76मा 422 मात्रै मत ल्याएको थियो उपचुनावमा होइन, त्यो व्यक्ति जसले 76को चुनावमा 422 मात्रै मत ल्याएको थियो, ठिक्क 3 वर्षपछि 79मा 5000 भन्दा बेसी मतले जितिन्छ भन्ने कुरा कसैले पनि सोचेको थिएन के, कसैले पनि सोचेको थिएन। त्यो पनि यस्तो व्यक्ति जो चाहिँ बौला जस्तो एक्लै एक्लै यता र उता कराई कराई हिँड्छ, मान्छे वरिपरि छैन पनि, टेम्पो लिएको छ, माइक बोकेको छ, कराई कराई हिँडेको छ, आफ्नो प्रचार आफै गरी गरी हिँडेको छ, घर घरमा दिएको छ होइन। तिमीहरूले सुने पनि नसुने पनि म यहाँ कराइरहन्छु, तिमीहरूले सुनेनौ भने ठुलो माइक लिएर आउँछु, झन् ठुलो स्वरले कराउँछु, तिमीहरूले सुन्नै पर्छ भनेर त्यस्तो त्यस्तो किसिमको चाहिँ आफ्नो प्रचार आफैले गर्ने हर्क साम्पाङजी होइन, जसले चाहिँ 76मा 422 मात्रै मत लिएर आउनुभएको थियो ठिक्क 3 वर्षपछि होइन, त्यो व्यक्ति 5000 भन्दा बेसी मतले जितेर त्यो कुर्सीमा आसीन हुन्छ भन्ने कुरा कसैले कल्पना गरेको थिएन होइन, थिएन। अब व्यवस्था गरेको उनीहरूले नै, जो नगर प्रमुख हुन्छ ऊ नै अध्यक्ष हुने खानेपानी बोर्डको, उनीहरूले गरेको व्यवस्था गरेको होइन, शानदार कुर्सी बनाएर राखेको थियो होला, पुरा व्यवस्था गरेको थियो होला होइन। अनि कता कताका सदस्य, उद्योग वाणिज्य कता कताका सदस्य पुरा त्यहाँ राम्रो मिलाएका थिए उनीहरूले, सबै मिलाउने कामहरू उनीहरूले गरे, ढ्याक्क कुर्सीमा आएर बस्ने बेला चाहिँ हर्कजी आइदिनु भयो। हेरेको हेरे भयो कि उनीहरू, हेरेको हेरे भयो। अनि त्यस जति पनि त्यसपछि चाहिँ त्यहाँ विरोधहरू यताउति विभिन्न विरोधहरू आए, भित्रभित्र भयो नि त। बातै पछि हर्कजीले उनीहरूले यस्तो गरेको थियो, म आएँ त्यस कारणले विरोध गरेँ, उनीहरूले यस्तो गरेको थिए, म आएँ अनि विरोध गरेँ, बातै पछि हर्कजीले त्यो भन्नु पनि सुहाएन, मिलेन पनि। भन्दाखेरि अलिकति अब जनताले नपत्याउने अवस्था पनि हुन सक्थ्यो होइन। तर वास्तवमा कारण त्यो रहेछ कि। अब हामीले चाहिँ विश्लेषण गऱ्यौँ, मैले र त्यो साथीले, हामीले चाहिँ आपसमा गफ गऱ्यौँ, हामीलाई चाहिँ यही लाग्छ, त्यही नै हो वास्तवमा। हर्कजीले पनि अलि पछि बारम्बार त्यो भन्दै आउनुभएको छ होइन, त्यो त्यही नै हो के, त्यही नै हो। यदि हर्कजी त्यो खानेपानी बोर्डको अध्यक्ष नभइदिएको भए हर्कजीले पानी जुन ल्याउनु भयो विभिन्न खोलाबाट विभिन्न तरिकाले नेपाली धरानमा होइन, त्यो झन् गाह्रो हुन्थ्यो। ल्याउनु त कुनै न कुनै रूपले उहाँले पक्कै पनि ल्याउनुहुन्थ्यो, तर झन् गाह्रो हुन्थ्यो उहाँलाई पक्कै पनि, त्यसमा चाहिँ शङ्कै छैन, पक्कै एकदम गाह्रो हुन्थ्यो कि, धेरै गाह्रो हुन्थ्यो। ल्याउनु चाहिँ ल्याउनुहुन्थ्यो, त्यसमा कुनै शङ्का छैन। देखियो नि त, यो 30 महिना देखियो हर्कजीको चाहिँ मतलब कुन किसिमको उहाँमा त्यो क्षमता छ, त्यो उहाँको क्षमता देखियो, प्रष्टसँगले देखियो कि। तर गाह्रो चाहिँ धेरै गाह्रो हुन्थ्यो। त्यो चाहिँ के अरे चाहिँ नगर प्रमुख नै खानेपानी बोर्डको अध्यक्ष हुने व्यवस्था नभइदिएको भए गाह्रो हुन्थ्यो। अब उनीहरूले आफ्नो तर मार्ने किसिमले, मस्ती गर्ने किसिमले, राम्रो गर्ने किसिमले, अब एसियाली विकास ब्याङ्कको पनि हामी थाहा पाइहाल्यौँ कस्तो हो के हो भन्ने कुरा होइन, भित्री कुराहरू 15-15 16-16 करोडको चाहिँ त्यहाँ सल्लाह मात्रै होइन। अब अरू अरू पनि हर्कजीले त्यहाँ निकाल्न बाँकी नै छ। अनि त्यहाँ हर्क त्यो कुर्सीमा गएर ढ्याक्क हर्कजी गएर बसिदिनु भयो, तिनीहरू त हेरेको हेरे भयो कि मुखबाट बोली फुटेन, त्यस्तो भयो त्यो उनीहरू। अनि त्यही भएर घरि के घरि के घरि के अब अन्य विभिन्न किसिमले उनीहरूले चाहिँ त्यहाँ विरोध गर्न खोज्छन्, नयाँ नयाँ कुरा लिएर आउँछन् होइन, यस्तो उस्तो भन्ने हुन्छ नि, हात्तीको दाँत हुन्छ नि, हात्तीको चाहिँ देखाउने दाँत एउटा, चबाउने दाँत भिन्दै। अब जनताहरूलाई चाहिँ केही न केही त राम्रै देखाउनु पऱ्यो बाहिर आउँदाखेरि, विरोध गर्न आउँदाखेरि। त्यो भएको हुनाले अस्ति त्यो मूल्य वृद्धिको कुरा उहाँहरूले लिएर आउनुभयो, यस्तो मूल्य वृद्धि भयो, उस्तो मूल्य वृद्धि भयो, अचाक्ली मूल्य वृद्धि भयो भन्नुभयो। तर अचाक्ली मूल्य वृद्धि केमा भएको थियो भन्दाखेरि उहाँहरूले प्रस्तुत गरेको मूल्य वृद्धि 9,900% भन्नुहुन्थ्यो नि त होइन। तर त्यो 9,900% के को आधारमा निस्क्यो भन्दाखेरि त्यो 2 इन्चीको जुन पाइप छ, 2 इन्चीको पाइप जम्मा दुईजना मात्रै त्यसका उपभोक्ता छन्, जम्मा दुईजना उपभोक्ता 2 इन्चीको पाइप होइन। त्यो पनि हर्कजी आउनुभन्दा पहिला नै साथीहरूले कसैले होइन, अब त्यहाँ कता कता केही भन्छन् सन्छन् गरेर त्यही त खानेपानी बोर्डको अध्यक्ष उहाँहरू नै हुन्थ्यो, अनि उहाँहरूकै कसले हो त्यो होइन, यताउति गरेर मिलाएर गरेर अब जनताले पानी पाइरहेका छैनन्, कसैले 2 इन्चीको पाइपबाट पानी लिएर गयो। सामान्य घरमा सामान्य पानी दिन सकिएको छैन, तर कसैले 2 इन्चीको पाइपमा पानी लिएर जाने पायो, उसले पायो। त्यो त हर्कजीले दिएको होइन, त्यहाँभन्दा पहिलाकै हो। अनि त्यस्तो चाहिँ त्यो यदि चाहिँ नामसारी गर्नु पर्यो भने होइन, नामसारी गर्नु पर्यो भने 200 लिइन्थ्यो सामान्य होइन। त्यो 200को ठाउँमा चाहिँ अब चाहिँ एउटै रकम भयो, त्यो 19,000 त्यस्तै कति त्यहाँ राख्नुभएको छ हर्कजीले, नयाँ गर्नुभएको छ होइन। त्यसको अनुसारले त्यो 9,900% भएको हो। अनि त्यो 2 इन्चीको पाइप के अरे प्रयोग गर्ने व्यक्तिको नामसारी जीवनकालमा कतिपल्ट हुन्छ? एकछिन कल्पना गर्नुहोस् त कतिपल्ट हुन्छ होला, म केही भन्दिनँ, तपाईँ आफै कल्पना गर्नुहोस् के। अनि उनीहरूले भन्दाखेरि चाहिँ त्यो 9,900 त्यसरी चाहिँ मान्छेलाई चाहिँ के अरे दिमाग पखाल्ने काम गर्ने प्रयास गर्नुभएको उहाँहरूले, म्यानुपुलेसन भन्छ नि अङ्ग्रेजीमा होइन। जबकि मूल्य वृद्धि चाहिँ 1930बाट 1950 जम्मा 20 रुपियाँको गर्न खोजिएको थियो। अनि मैले के भन्दैछु भने त्यो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष उहाँहरू हुँदाखेरि धेरै काम पहिल्यै भएका थिए होइन। अनि अब अरू पनि गर्न सकिन्छ भन्ने उहाँहरूको थियो, एसियाली विकास ब्याङ्कहरू त्यस्तै यी सब कुरा थियो। अब ढ्याक्क त्यहाँ हर्कजी आउनुभयो, हर्कजी आएपछि त्यो सबै कुरा नै एकदम नै उलटफेर भयो।
उहाँले सबै कुरा पुरा लाइनमा ल्याउन त्यहाँ व्यवस्था गर्न थाल्नुभयो, राम्रो काम गर्न थाल्नुभयो होइन। कता कता के के चुहावट छ, के के छ, त्यो सब गर्न थाल्नुभयो। अनि फेरि हर्कजीले त्यो समितिको बैठक पनि डाक्नु भएको छैन, किनभने ती समितिकै सदस्यहरू पनि आधिकारिक होइनन् भनेर हर्कजीले भन्ने हुन्छ। र हर्कजीले यतिकै पक्कै पनि भन्ने होइन कि बेकुब होइन, हर्कजी बेकुब होइन, यत्तिकै भन्ने हुनु न उहाँले। यदि त्यस्तो केही भयो भने त अहिले चाहिँ अदालतमा पुगेको छ कुरा, त्यसको आउनु पर्यो नि त, छिनोफानो हुनुपर्ने। अब त अदालत अख्तियार सबै त उहाँकै मान्छेहरू छन्, दलहरूकै मान्छेहरू छन्। त्यो फटाफट फटाफट त्यसको चाहिँ के अरे फैसला गराएर एउटा केही गर्नुपर्ने नि, खोइ त 30 महिना भइसक्यो। यदि उहाँहरूलाई अप्ठ्यारो परेको हो, हर्कजीले चाहिँ समितिको बैठक नबोलाएर फाल्तु काम गर्नुभएको हो, गलत काम गर्नुभएको हो भने उहाँहरूले मुद्दा हाल्नुभएकै छ अदालतमा होइन। अनि फटाफट फटाफट त्यो मुद्दाको चाहिँ पेशी गरेर सुनवाई गरेर के हो कसो फैसला गराउनुतिर लाग्नुपर्ने हो, उहाँहरूले खोइ त गर्न सक्नुभएको छैन। त्यसको मतलब नै के छ भने त्यहाँ केही छ जुन तपाईँ हामीलाई राम्रोसँग अझै पनि थाहा छैन। हर्कजीले चाहिँ उहाँहरू चाहिँ वैध होइन भनेर भन्नुहुन्छ होइन, आधिकारिक होइन, उहाँहरू कुनै हैसियत छैन त्यहाँ सदस्य हुने भन्दै हुनुहुन्छ उहाँले। र त्यसै कारणले नडाकेको भन्नुहुन्छ। र एक दुई ठाउँमा उहाँले प्रष्ट भन्नु पनि भएको छ, उहाँसँग काम गर्न मलाई सहज छैन, असहज छ, त्यसै कारणले मैले चाहिँ त्यो उहाँहरूलाई बोलाउँदिनँ पनि भन्नुभएको छ। हर्कजीले प्रष्टै भन्नुभएको छ, खुलेआम भन्नुभएको छ। यो अध्यक्षको कुरा चाहिँ खानेपानी व्यवस्थापन जुन बोर्डको अध्यक्षको जुन कुरा हो नि, यसको असली कुरा चाहिँ त्यो रहेछ कि। अनि त्यसैको सेरोफेरोमा, किनकि पानीसँग जोडिएको कुरा छ, बारम्बार बारम्बार विभिन्न तरिकाले उनीहरूले चाहिँ आक्रमण गर्ने प्रयास गर्छन्। तर हर्कजी चाहिँ कस्तो पर्दैन भने त्यो अब काग चलाक, कागभन्दा पनि कोइली चलाक के होइन। कोइलीले आफ्नो बच्चा जुन हुन्छ कागको गुणमा लगाएर छोडिदिन्छ, कागले कोरल्छ, अनि अन्डाबाट बच्चा निस्केपछि थपक्क कोइलीले आएर लिएर जान्छ होइन। उहाँले आफूलाई काग सम्झिनुहुन्छ होला, भयङ्कर चलाक भनेर। हर्कजी चाहिँ अब कागको माथिको कोइली होइन, अनि त्यस्तो परिदिनु भयो होइन। उहाँले कुनै कदम चाल्नुभन्दा पहिल्यै हर्कजीले धेरै कुरा थाहा भइसकेको हुन्छ। हर्कजीको पनि त्यस्तो अब त कसरी थाहा हुन्छ म भन्न सक्दिनँ, तपाईँ हामीले धेरै थाहा पनि छैन होला, भन्नु पनि सकिन्न होला, तर छ उहाँको केही तरिका छ, के हो अब देखिन्छ बारम्बार त्यो प्रष्ट हुन्छ कि। अनि यही विषयमा मलाई बोल्न मन लागेको थियो। त अब त्यो साथी र मैले, स्पेसको साथी, उहाँको नाम अब राजु हो, उहाँले मैले चाहिँ यस विषयमा गफ गऱ्यौँ। अनि उहाँको कुरा सुने चाहिँ म छक्क परेँ, चकित पनि हो भने छसङ्ग भयो कि म पनि अँ भन्यो कि। त्यसैले गर्दाखेरि अब जो हामी साथीहरू छौँ, जो चाहिँ हर्कजीको हामी समर्थन गर्छौँ, उहाँको प्रशंसक छौँ, उहाँको जो हामी शुभचिन्तक छौँ, तपाईँ हामीलाई अब आगामी दिनमा पनि कुनै पनि किसिमले त्यसरी चाहिँ बाहिर विरोधहरू आयो विरोधीहरूको तर्फबाट भने हामीले यो कुरा कहिल्यै बिर्सिनुहुन्न, पटक्कै बिर्सिनुहुन्न। अनि यसैको आधारमा केही न केही भएको होला भन्ने हामीले सोच्नुपर्छ र हामीले खोजबिन गर्ने प्रयास गर्नुपर्छ, एकदम खोजबिन गर्नुपर्छ र सकेसम्म हामीहरू हर्कजीको सुरक्षा कवच भएर अगाडि प्रकट हुनुपर्छ। यो 30 महिनाको कार्य अवधिमा हर्कजीले धेरै कुरा प्रष्ट पारिदिनु भएको छ होइन। कुन स्तरको क्षमतावान, अरूभन्दा पनि यतिखेर ब्रिटेनमा जे भइरहेछ प्रत्येक दिन, त्यो भनेको त त्यो सपना हेरे जस्तो भएको छ, मलाई सपनै हेरे जस्तो भएको छ। यो स्तरको चाहिँ सम्मान कुनै पनि नेताले यहाँभन्दा पहिला कहीँ पाएको थियो जस्तो लाग्दैन हौ। त्यो पनि निजी स्तरको हो, यो ब्रिटेनको सरकारले गरेको होइन, सरकारले गरेको होइन कि त्यहाँका जनताहरूले होइन। त्यही त्यो भूतपूर्व, विशेष गरी त्यहाँ भूतपूर्व लाहोरीहरू हुनुहुन्छ, केही अब हालसाल केही पनि के अरे कार्यरत पनि हुनुहुन्छ होइन, धेरै जसो भूतपूर्व हुनुहुन्छ। उहाँहरूले त्यहाँ जुन किसिमको सम्मान गर्नुभयो, स्वागत गर्नुभयो, जुन किसिमको त्यहाँ सहयोग त्यहाँ दिने वचन दिनुभएको छ, सहयोग पनि गर्दै हुनुहुन्छ, जता जता उहाँहरूले घुमाउँदै हुनुहुन्छ, जुन किसिमको त्यहाँ हर्कत त्यो त सपना हेरे सरस ल एकदम। यस्तो त मलाई थाहा थिएन, यस्तो थाहा थिएन, त्यो कस्तो छ कस्तो छ कि। र अझै 4-5 दिन बाँकी छ, 4-5 दिन अझै बाँकी छ, 4-5 दिनमै यो यस्तो भइसक्यो, विचित्रै भइसक्यो, छक्कै पर्दैछ कि म त अचम्म। कसको लागि भन्दाखेरि त्यो नेपालको पूर्वी क्षेत्रको धरान चाहिँ तेस्रो नम्बरमा पर्दछ, थर्ड लार्जेस्ट सिटी, तेस्रो नम्बरको सबभन्दा ठुलो सहर, पहिलो पनि होइन दोस्रो पनि होइन, होइन, पूर्वमा तेस्रोमा पर्दछ। त्यो तेस्रो सहर है, त्यहाँको को भन्दाखेरि नगर प्रमुख, त्यति हो। मुख्यमन्त्री होइन, प्रधानमन्त्री होइन, राष्ट्रपति होइन, राजा होइन, केही पनि होइन, नगर प्रमुख होइन। त्यो नगर प्रमुखलाई त्यहाँ त्यत्रो सम्मान कस्तो दृष्टिकोणले हेर्नुभएको छ उहाँहरूले, भन्नुहोस् त? कुन उच्च सम्मानले उहाँहरूले हेर्नुभएको छ हर्कजीलाई? उहाँको लागि त हर्कजी कस्तो रहेछ? तपाईँ हामी त वास्तवमा चाहिँ अझै पनि हर्कजीलाई जुन रूपमा हामीले बुझ्नुपर्ने हो हामीले त बुझेकै रहेनछौँ। उहाँहरूले कुन रूपमा मूल्याङ्कन गर्दै हुन्छ, अचम्मै लाग्यो कि मलाई, अचम्मै, सपनै हेरे जस्तो भएको छ, सपना नै हेरे जस्तो भएको छ। म त यही भन्छु, अब हुन्छ होस्, अब नमस्कार सबैलाई। अब यसैमा म अन्त्यमा बिदा हुन चाहन्छु। अनि बिदा हुनुभन्दा अगाडि तपाईँले देख्नुभयो होला मेरो, फेरि एकपल्ट देखाउँछु, अघि पनि देखाएँ मैले। यसरी म प्रचार गरिरहेको छु, हेर्नु है, यसरी म प्रचार गरिरहेको छु। यो अन्तिममा फेरि देखाउँछु, यसरी पछाडि पनि छ, पछाडि पनि छ होइन। यसरी यस्तो मसँग 7-8वटा चाहिँ मसँग टी सर्ट छ अलग अलग किसिमको, यसरी पनि मैले प्रचार गरिरहेको छु। मैले चाहिँ हर सम्भव तरिकाले हर्कजीको प्रचार गर्छु, म यही नै चाहन्छु होइन। यति यो मेरो एकदम नै मेरो स्वविवेकले स्व इच्छाले म गर्दैछु र मैले आफैले आफैलाई हर्क साम्पाङजीको स्वघोषित सेना सम्झिन्छु, स्वघोषित सेना। र सेना भएर म के गर्छु भन्दाखेरि म यही प्रचार प्रसार गर्छु। यति मैले गर्न सक्छु, जे गर्न सक्छु त्यही गर्दैछु। हस् ल। जस्तो भर्खरै जुत्ताको कुरा आएको छ, के भन्नु खोज्यो त्यो मान्छेले? जुत्ताको कुरा होइन, जुत्ता चाहिँ जुत्ताको कुरा होइन, अब 13 लाखको जुत्ता अरे होइन, 13 लाखको जुत्ता मजाक हो होइन, मजाक हो। किन किन्नु 13 लाखको जुत्ता? कसैले दिनु पनि किन दिनु होइन, र दियो भने पनि दियो, दिने दियो अरे। हर्कजी अहिले ब्रिटेनबाट 4-5 करोड मलाई लाग्छ लिएर आउनुहुन्छ होला होइन, 4-5 करोड पैसा पनि दिएर पठाए, अब जुत्ता पनि 13 लाखको दिए नि के भयो त यदि दिए भने, तर त्यो जुत्ता त्यतिको होइन होइन। र हर्कजी है कस्तो उहाँलाई त्यो हुन्छ, चिन्ता हुन्छ भने अरू कोही नेता भए मतलब राख्दैन्थे, मतलबै राख्दैन्थे, सुनेको नसुने गरिन्थे। हर्कजीले बिचराले आजै पनि सायद एउटा सानो मैले हेरेको छु, त्यो लाइभ बनाएको, लाइभ हो कि के हो है, मैले त्यो हेरिसकेको छु। एमाजोनमा त्यही कतै 59 हो कि 60 डलरमा पाइँदो रहेछ डलर। अब 130 को हिसाबले हिसाब लगाइहाल्नुहोस् होइन, 13 पञ्चे 95, 13 सय कति, त्यही 10-11 हजारको हुन्छ। अनि ब्रिटिस पाउन्डमा अस्ति भर्खरै 89 कति भने त्यहाँ मैले देखेको थिएँ। ब्रिटिस पाउन्ड यतिखेर डलरभन्दा अलिक कमजोर छ, त्यही हो पैसा, त्यहाँभन्दा बेसी होइन। र उहाँको दाजुले दिनुभएको छ एउटा उपहारको रूपमा होइन, दाजु त्यही पनि होइन। हर्कजीले वास्तवमा चाहिँ यो यस्तो हो उस्तो हो, यति पैसा पर्छ यो पैसा पर्छ भनेर भनिहाल्नु पर्ने, त्यो आएर हामीहरूलाई चाहिँ सुनाउनु पर्ने, त्यसको चाहिँ के अरे के हो यो दिनु पर्यो, यसको चाहिँ हिसाब किताब भन्ने कुनै जरुरी थिएन। किनकि हर्कजी औपचारिक रूपमा ब्रिटेनको सरकारले बोलाएर त्यहाँ जानुभएको होइन, त्यहाँको निजी संस्थाहरूले उहाँहरूले बोलाएर गएको हो, यो निजी भ्रमण हो हर्कजीको होइन। त्यस्तोमा उहाँले कुनै पनि किसिमको त्यो सफाइहरू दिनु पनि कुनै जरुरी थिएन, र पनि उहाँले दिँदै हुन्छ। त्यति पारदर्शी, त्यति सच्चा होइन। त्यस्तो व्यक्तिको अब ती मान्छेहरू चाहिँ अब कहिले के कहिले के कुरा निकालेर चाहिँ अब खेदो खान चाहन्छन्, के भन्ने होइन, के भन्ने। ल यति भन्न चाहेँ। हङ्गित राईजी अब अन्तिममा आउनुभयो। हङ्गित राईजी नमस्कार है, तपाईँलाई पनि नमस्कार गरिहालेँ मैले। अब कृपया ट्विटरमा एकाउन्ट खोलेर मेरो स्पेसमा आउन सक्नुहुन्छ भने आउनुहोला होइन। अब म त्यहाँ चाहिँ दोहोरो कुरा हुन्छ, त्यो मैले चाहिँ अनुरोध गर्न चाहेँ। बन्द गर्छु भन्छु अनि फेरि कोही साथीहरू केही आउनुभएको छ, केही लेख्दै हुन्छ, छोडिहाल्नु पनि गाह्रो गाह्रो हुँदैछ। सत्यको लागि लड्नुहोस्, हामीसँग साथमा हामीको बाहुनको राई हो, एकदम त हामीले त्यही नै गर्नुपर्छ, त्यही नै गर्नुपर्छ। किनकि हर्कजीले शासन गर्ने भनेको भोलि गएर होइन, तपाईँले ब्रिटेनमा देख्नु भएन, ब्रिटेनको त मैले एउटा एउटा भिडियो सेकेन्ड सेकेन्ड हेरेको छु। धेरै साथीहरूले फरवर्ड गरेर हेर्नुहुन्छ होइन, धेरै साथीहरूले चाहिँ फरवर्ड गरेर चाहिँ मोटामोटी बुझ्ने प्रयास गर्नुहुन्छ। म त्यस्तो खालको व्यक्ति होइन, म त पुरै हेर्न चाहन्छु कि एउटा एउटा पल म हेर्न चाहन्छु, कसरी मान्छेहरू कसरी हिँड्दैछन्, कसरी बोल्दैछन्, अनुहारमा भाव कस्तो छ होइन, उहाँले चाहिँ हर्कजीलाई चाहिँ अहिले मतलब अभिनन्दन गर्दा कसरी अभिनन्दन गर्दैछन्, हर्कजीले त्यो अभिनन्दन कसरी फर्काउँदै हुन्छ, कसरी बोल्दै हुन्छ, सबै सबै पल पल हेर्न चाहन्छु म, पल पल अनि पल पल हेर्न चाहन्छु। अनि त्यसको अनुसार त्यो ब्रिटेनले जुन त्यो दृश्य देखाएको छ नि त्यो अद्भुत छ। अनि त्यो अब 2.5 वर्ष बाँकी छ र हर्कजी ठ्याक्कैसँगले माथि राष्ट्र प्रमुख अब हुनुभयो भने, अहिलेसम्म त हुनुहोस् भन्ने हाम्रो चाहना छ, उहाँ पनि लागि पर्नुभएको छ होइन, हुनुभयो भने अनि उहाँले शासन गर्ने त सबैमाथि हो नि त, कुनै एउटा खास जाति खास क्षेत्रमाथि मात्रै त होइन नि त होइन, सबै हो, त्यसमा सबै छौँ। अब पुरानो भनाइ नै छ, 4 जात 4 वर्ण 36 जातिको फुलबारी भनेर भनिएकै छ। अब अहिले त्यहाँ 123 कि 124 भाषा बोलिन्छ भन्ने मैले सुनेको छु होइन। अनि त्यसमा सबै नै पर्छन्, त्यसमा चाहिँ अब मारवाडी समुदायहरू पर्नुहुन्छ, मुसलमानहरू पर्नुहुन्छ, त्यसमा चाहिँ अब जस्तो यो क्रिस्चियन धर्मको पनि पर्नुहुन्छ। कतिले चाहिँ हर्कजीलाई चाहिँ अब क्राइस्ट क्राइस्ट भनेर भन्छन् होइन, तँ यस्तो तँ उस्तो भनेर भन्छन्। अब सबै नै पर्नुहुन्छ, मुस्लिमहरू पनि पर्नुहुन्छ, बङ्गालीहरू पर्नुहुन्छ। हाम्रो देश त एकदम नै विभिन्न, एकदम नै त्यो हाम्रो राष्ट्रगानले त्यो कुरा भन्छ नि त होइन, त्यस्तो किसिमको छ हाम्रो होइन, सबैमाथि शासन गर्ने हो। र त्यो मात्रै नभएर हर्कजीले के नेपालमाथि मात्रै शासन गर्ने हो र हर्कजीले नेपाललाई बाँकी विश्वमा प्रतिनिधित्व पनि गर्ने हो नि त होइन। अनि नेपालमा चाहिँ केही जातको मात्रै केही क्षेत्रको मात्रै शासन गरेर तिनीहरूलाई मात्रै हेरेर अरूलाई चाहिँ पाखा पन्साएर हर्कजीले नेपाललाई बाँकी विश्वमा चाहिँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ? सक्नुहुन्न। र उहाँले त्यो गर्नु पनि हुन्न। म त्यस्तो खालको मान्छे होइन, हर्कजी त्यस्तो खालको मान्छे होइन। विशाल हृदय भयो, एकदम ठुलो हृदय भएको मान्छे हो हर्कजी, ठुलो हृदय भएको मान्छे हो हर्कजीबाट चाहिँ त्यस्तो यो जाति ऊ जाति भन्ने त्यस्तो केही पनि छैन। म त त्यसरी कहिले बुझ्दिनँ, केही साथीले बुझ्नुहुन्छ त्यो उहाँहरूको बुझाइको कुरा हो होइन। मान्छे त्यति नै बुझ्छ जति उसको त्यो क्षमता छ बुझ्न सक्ने कि। अब उहाँहरू त्यति नै बुझ्नुहुन्छ भने ठिक छ, के गर्ने। तर हर्कजी त्यस्तो होइन, हर्कजी अपवाद हो। मैले यो कुरा बारम्बार भन्ने गरेको छु, हर्कजी नेपालको इतिहासमा एउटा अपवादको रूपमा प्रकट हुनुभएको छ। हवस्, अब चाहिँ म बन्द गरेँ।